नमस्ते एभ्रिबडी, म चाहिँ मिस्टर ए र म चाहिँ आरसी टोइज नेपालबाट। र आज हामी तपाईहरुमाझ हाम्रो रेमो हबीको 1:8 स्केल ब्रसलेस मोटर लिएर आएको छौँ, which is Evo R है। र हामी फर्स्ट त हामी यसलाई अनबक्स गर्छौँ र त्यसपछि यसको स्पेक्सहरू र अन्य डिटेल्सहरू हामी डिस्कस गर्न गइरहेको छौँ है। र okay, so let's unbox it. र अनबक्सिङ गर्दा I am also very excited है गाइज। र यो हामीले चाहिँ प्राय यो युट्युबको चाहिँ कन्टेन्ट हामीले बनाउनुको मेन पर्पज चाहिँ हाम्रो फ्यान्सहरूको लागि हो। उहाँहरूबाट धेरै नै रिक्वेस्ट आएर चाहिँ हामीले यो युट्युबको भिडियो हामीले बनाउन हामी इन्सपायर भएको हौँ है। यो चाहिँ हाम्रो इभो आर मोडल रहेको छ हाम्रो रेमो हबीको है। र यो इभो आर चाहिँ दुईवटा मोडलमा आउँछ, एउटा चाहिँ स्ट्यान्डर्ड अनि अर्को चाहिँ अल्टिमेट एडिसन है। र हामीले चाहिँ अल्टिमेट एडिसन अनबक्स गर्न गइरहेछौँ अहिले है। Okay, one more board, so here it is है गाइस। वाउ, कलर एकदम ब्राइट छ, येल्लो र नियन ग्रिन मिक्स। र फर्स्टली चाहिँ बुकलेट रहेको छ, अनि त्यसपछि एकदम ब्यालेन्स B3 charger, जुन चाहिँ एउटा लिपो ब्याट्रीको लागि एउटा मस्ट हो यो चार्जर है। र यसपछि पनि यो बक्सबाट पनि यो निकालौँ। टायर चाहिँ कस्तो मोटो रहेछ है यसको। र मैले चाहिँ यो यस्तो मोटो हुन्छ जस्तो लागेको थिएन है हाम्रो यो अरू युट्युब च्यानलहरूमा हेर्दा, तर यो लाइभ हेर्दाखेरि चाहिँ धेरै डिफ्रेन्स रहेछ है यो टायरको। ओके, here it is है गाइज, भेरी बिग है यो भेरी बिग, एकदम ठुलो छ यो है। यसको चाहिँ मलाई सबैभन्दा राम्रो लागेको छ यो पेन्टहरू यस्तो फ्ललेस के, एकदम फ्ललेस छ है, डिटेलिङहरू एकदम राम्ररी दिएको छ है। र ग्राफिक्स प्लस यो टायरहरू चाहिँ एकदम राम्रो अपिरेन्स, यसको लुक एन्ड फिल चाहिँ एकदम राम्रो क्वालिटीको छ है। र है अब चाहिँ हामी यसको टायर साइज तपाईँहरूलाई म एउटा कम्पेरिजन देखाउन गइरहेको छु है त। मेरो एकदम राम्रो फोन है, र यो मेरो नोकिया फोन र यो टायरको साइज हेर्नु है कस्तो छ। सो तपाईँहरू आफै अनुमान लगाउन सक्नुहुनेछ यो टायरको साइज। हामी चाहिँ अब यसको इनसाइड भर्जन हेर्न गइरहेको छौँ है। ल है, अब हाम्रो यो रेमो हबीको यो चाहिँ दुईवटा कलरमा छ, यसलाई चाहिँ नियन ग्रिन र चाहिँ ट्याङ्गी अरेन्जमा चाहिँ दुईवटा मोडलमा रहेको छ। र अब चाहिँ हामी यसको इनसाइडको चाहिँ हामी अब हेरेर कुराहरू गर्न गइरहेको छौँ है त। ओके है त, यो चाहिँ हाम्रो B3 को कम्प्याक्ट ब्यालेन्स चार्जर हो है। र यो पनि हामी खोलेर हेरिहालौँ। यसमा चाहिँ सर्टेन इन्स्ट्रक्सनहरू छ, खै चाहिँ निस्किँदै निस्किँदैन, निस्क्यो है त। सर्टेन इन्स्ट्रक्सनहरू छ। र त्यसपछि यो चाहिँ हाम्रो B3 को लाइपोको ब्यालेन्स चार्जर हो है। र मोस्टली चाहिँ यो यस्तो हो क्या, यो हाम्रो लाइपो ब्याट्रीको चाहिँ धेरै कुराहरू पनि थाहा हुन जरुरी छ होइन आरसी हबीको हाम्रो फ्यान्सहरूलाई। के भन्दाखेरि एकजना मेरो साथीले के पनि भन्नुभयो भन्दाखेरि यो B3 चाहिँ स्लो चार्जर हो भन्नुभयो होइन, स्लो चार्जर हो भन्नुभयो। अनि यो लाइपो ब्याट्रीहरू स्लो चार्ज हुनुको कारण के हो भन्दाखेरि, जस्तै अहिले हाम्रो यो इभो आरको चाहिँ 2 सेल ब्याट्री छ होइन, 2 सेल ब्याट्री भने दुईवटा सेल हुन्छ यसमा, दुइटैले 3.7 3.7 भोल्टेजले चाहिँ डिस्चार्ज गर्छ। त्यस कारणले गर्दाखेरि यो जुन किसिमले चार्ज हुन्छ स्लो चार्ज गर्नुपर्ने भएको हुनाले यो B3 को चार्जर नै यसको लागि बेस्ट हुन्छ है। अरू कुनै चार्जरले चार्ज गऱ्यो भने ब्याट्रीको लाइफ चाहिँ कम हुन्छ, यो पनि मैले जानकारी गराइहालेँ है त। ओके, र फर्स्टली चाहिँ अब हामी यसको चाहिँ मोटरको बारे कुरा गर्छौँ। यो चाहिँ 3600 which is a brushless motor, यसमा कुनै पनि ब्रस हुँदैन, त्यस कारणले गर्दाखेरि यसको लाइफ स्प्यान पनि लामो हुन्छ। र त्यसपछि अर्को कुरा चाहिँ हाम्रो यसको चाहिँ ओइल सकहरू छ, चारवटै हाम्रो यसमा भएको फ्रन्ट र ब्याक सस्पेन्सन ओइल सक रहेको छ यो सक चाहिँ। अनि त्यसपछि यसको ब्याट्रीको बारेमा मैले अघि पनि भनिसकेँ, यो चाहिँ 2S को लिपो ब्याट्री हो। यसले चाहिँ हाई डिस्चार्ज र चाहिँ कुनै चाहिँ सिग्नल आउने बित्तिकै डिस्चार्ज एकदम फास्ट हुन्छ र चाहिँ यो लाइपो ब्याट्रीको चाहिँ लाइफ पनि लङ हुन्छ। अनि त्यसपछि अर्को कुरा यसमा के पनि छ भन्दाखेरि राम्रो यो जुन किसिमको यो कलर खेलाइएको छ होइन, यो ब्ल्याक र यो रेड टाइपको भनौँ न, यो चाहिँ अल्टिमेट एडिसनमा मात्रै हुन्छ है गाइज। र त्यसपछि अर्को मैले मेन फिचर तपाईँलाई मैले भनिहालेँ, यसको चाहिँ अर्को के पनि छ भन्दाखेरि यसको स्टियरिङ सर्भो, यो चाहिँ डिजिटल स्टियरिङ सर्भो हो। प्रायः जस्तो चाहिँ हाम्रो टोय ग्रेडहरूमा चाहिँ स्प्रिङवाला टाइपको हुन्छ, यो चाहिँ डिजिटल्ली हुन्छ है।
र पछाडि पनि फुल्ली कभर्ड छ। र यसमा व्हिली बार पनि रहेको छ, व्हिली हान्नेहरूलाई व्हिली बार, किनभने यो त एकदम यसको टप स्पिड त 50 किलोमिटर्स प्लस छ। सो यो व्हिली नै हान्न मिल्छ है त। ल अब हामी रिमोट चाहिँ अनबक्स गर्न गइरहेको छौँ है त। यो भइसक्यो, सो यो पनि गरिहालौँ। Very big remote. यसमा चाहिँ धेरै फिचर्सहरू छ है, जुन चाहिँ यहाँ हामीले यदि तपाईँ यो चाहिँ अब लेफ्ट ह्यान्ड सेटअपको लागि राखिरहेको छ, यसलाई राइट ह्यान्ड पनि हामी सेटअपमा सार्न सक्छौँ र एकदम लाइट पनि छ है यो है। र त्यसपछि यसमा अरू फिचर्सहरू, यहाँ हामीले यसको चाहिँ स्टियरिङदेखि लिएर स्पिडदेखि लिएर, अगाडि पछाडि जाने रेसियोदेखि लिएर ट्रिमहरूदेखि सबै हामी सेट गर्न सक्छौँ है। दायाँ बायाँ गइरहेछ भने पनि हामी यो कुराहरू मिलाउन सक्छौँ र इजी छ सबै सेटिङहरू है यसको। ओके गाइज है, thank you है। अहिले तपाईँले हाम्रो एन्डसम्म यो भिडियो हेरिदिनु भएकोमा चाहिँ तपाईँहरूलाई धन्यवाद है। र हामी चाहिँ we are trying to develop RC community हो है। यो कुनै पनि टोय स्टोर मात्र नभइकन हामी चाहिँ नेपालमा चाहिँ आरसी हबी र चाहिँ एउटा कम्युनिटी क्रिएट गर्न खोजिरहेका छौँ। नभएको होइन, छ, र अब चाहिँ अझै सहज रूपमा चाहिँ हामीले चाहिँ उपलब्ध गराउनेछौँ यो हबीको लागि है। र त्यसै गरी अब चाहिँ हामी यो टोयको कन्क्लुजनमा आएछौँ र Remo Hobby has done a quite a good job होइन। र यो 1:8 स्केलको यो पर्टिकुलर इभो आर मोडल चाहिँ एकदम राम्रो छ। म आफैले चाहिँ यसलाई टेस्ट गरेर तपाईँहरूलाई यस्तो छ उस्तो छ भन्नुभन्दा सुनर हाम्रो कस्टमरहरूको पोइन्ट अफ भ्यूबाट पनि हामी यो भिडियो उहाँहरूको यो प्रडक्टको चाहिँ युज गर्नुभएको प्लस व्हिली हान्नुभएको भिडियो हामी तपाईँलाई अपडेट गराउनेछौँ। र त्यसको लागि चाहिँ don't forget to subscribe.